यहाँनिर दुईटा हातले यहाँ हेर्नु है के रहेछ। सबभन्दा पहिला थाउम खुरिमुल फोगो दिएको चित्र हेर र मान्नु थानना मुन्जाङुल खुरुसिप्सिउ मिल्ने शब्द वा वाक्यलाई छान भनेको छ। यहाँ चित्रमा यो दुईवटा हातले केही चिज हेर्दा पिठो जस्तो लाग्ने चिजलाई के गरिराखेको जस्तो देखिन्छ त? मुछिरहेको, मोलिरहेको जस्तो देखिन्छ है। त्यस्तो अवस्थामा के आउन सक्छ त? कि फिबिदा आउँछ हो, घोल्नु, कि सक्ता आउँछ, घोल्नु, मिसाउनु हो। भने यहाँ फेरि के भन्नुपर्छ? यहाँ के आएको छ त? फेआप आधा भन्न चाहिँ पाइँदैन यसलाई फेरि हो। खोनाप आधा, फेआप आधा भने चाहिँ खिगेले गर्ने हुन्छ फेरि त्यो चाहिँ, बुझ्नुभयो नि? के हुन्छ अरे? खिगेले गर्यो भने चाहिँ खोनाप आधा वा के हुन्छ त? फेआप आधा पनि हुन्छ। तर यहाँनिर त यो के गरेछ उसले? सक्ता गरेको छ वा फिबिदा गरेको छ। फिबिदा भने के गर्नु? मोल्नु, मिसाउनु, घोल्नु हो। अब हेरौँ है, सागो इसुमिदा, डबल स प्लस सा, सागो इसुमिदा। अब एक्सन भर्बमा हो भनेदेखि के हुनुपर्छ? प्याकिङ गरिराखेको छ। अनि फेरि क्वालिटी भर्बमा हो भने के हुन्छ? सस्तो छ भन्ने हुन्छ। भनेपछि यो चाहिँ के भयो त? सागो इसुमिदा यहाँ प्याकिङ गरिराखेको छ। सक्को इसुम्निदा भनेको छ। सक्ता भनेको घोल्नु, मिसाउनु हो, घोलिरहेको छ। अर्को सक्को इसुम्निदा कुहिएको छ हो। अनि अर्को सामगो इसुम्निदा भनेको उसिनिरहेको छ, खेरानुल साम्दा भनेर पढाएको छ नि होइन। भनेपछि एन्सर चाहिँ के हुने रहेछ त? 2 नम्बरको सक्को इसुम्निदा। त्यस पछाडि 2 नम्बरमा जाउँ हामी, के रहेछ? यो के छ? खुदु छ। यो युनिट गणनाको एकाइसँग सम्बन्धित छ। खुदुगा थुजाङ इसुम्निदा। जाङ केसँग प्रयोग हुन्छ त? पाताला पत्र पत्र गरेर गनिने बहुमूल्य पेपरलाई गणना गर्दा है के रहेछ त? पाताला पत्र पत्र भएका पत्र पत्रहरूलाई बहुमूल्य पेपरको रूपमा गणना गर्दा, जस्तै फिएङ्गी फ्यो प्लेनको टिकट, त्यो बहुमूल्य छैन त? हजुर, बाँकी छ, इटालाई बाँकी छ। अहिले यो गर के रहेछ? यो पातालो पत्र पत्र गरेको बहुमूल्य पेपरलाई गणना गर्दा एउटा है। अब अर्को चाहिँ फेरि चाङ लगाएर थुपार्न सकिने पातला वस्तु हो, सकिने वस्तु मात्रै भन्ने नि हुन्छ, ठोस वस्तु, ठोस वस्तु। जस्तै उदाहरणको लागि इट्टा प्लाई, इट्टा प्लाई जस्ता वस्तुहरू, जस्तै हाफान भन्छ, प्लाईलाई के भन्छ? हाफान। अनि इटालाई के भन्छ? फियक्तोल, फियक्तोल। यिनीहरूलाई पनि केमा गनिन्छ त? जाङमा नै गणना गरिन्छ। भनेको एउटा पेपर। अब यति भन्दा भन्दा मैले यसमा अर्को थप के भनेको छु, यदि भएन गुवान आएको छैन भने केलाई पनि किताब, क्यालेन्डर जस्ता वस्तुहरू जो तिनीहरू पनि एकमाथि अर्को चाङ लगाएर राख्न मिल्छ नि, फाइल, खोङछेकहरूलाई पनि हो, सुछपहरूलाई पनि के आएको छैन भने गुवान आएको छैन भने, गुवान आएको छ भने त गुवान भइगयो नि तिनीहरूको फेरि आफ्नो स्पेसल हुँदा त। अब टी सर्ट, तौलिया जस्ता हो, सुगन, थिसेछु, सेछु जस्ता वस्तुहरू पनि जो पट्याइएको छ तर त्यतिखेर के आएको छैन, बल आएको छैन भने बल नआउँदा तिनीहरूलाई पनि जाङमा गनिन्छ। त बल आउँदा टी सर्टहरूलाई बलमै गनिन्छ, गुवान आउँदा किताबहरूलाई, डायरीहरूलाई गुवानमै गनिन्छ हो, नआउँदाखेरि तिनीहरूलाई पनि केमा गनिन्छ? जाङमा गनिन्छ भन्ने कुरालाई बिर्सिएर भएन। एउटा यो हो खुदुगा थुदे सुन्दा दे भन्ने बित्तिकै त बिजुलीबाट चल्ने सामानहरू, फेरि बिजुलीका सामान चाहिँ होइनन्, बिजुलीका सामान जति सबै गेमा गनिन्छ हो। छन् छन् भन्दा भयो, छन् छन् चाहिँ रिलमा गनिने भयो हैन? नत्र भने सबै अरू केमा त? गेमा गनिन्छ। 건전지, 형광등, 전등, स्विच हो, यी सबै केमा गनिन्छन्? गेमा गनिन्छन्। तर बिजुलीबाट चल्ने सामानहरू भनेको जस्तो के? फाप्सो, 전기밥솥, 핸드폰, 전화기 हो, 청소기, टेलिभिजन, यी सबै केमा गनिन्छ? देमा गनिन्छ। र अर्को के चाहिँ देमा गनिन्छ फेरि? सडक यातायातका साधन। सडक यातायातका साधन भन्ने त्यसलाई अरू केही नभने के भने सडक यातायात साधन सबै। अब फेरि ब्याट्रीबाट चल्ने भनौँ भने साइकलमा ब्याट्री हुँदैन हो। सबै सडक यातायातमा, सडकमा गुड्ने यातायातका साधन केमा गनिन्छ त? देमा गणना गरिन्छ। अनि के चाहिँ गनिन्छ त थपमा चाहिँ? थपमा चाहिँ के गनिन्छ? गनिन्छ? है, के गनिन्छ? सबै प्रकारका सडक यातायातका साधनहरू, सबै प्रकारका के हो त? बिजुलीद्वारा चल्ने सामानहरू। अनि थपमा चाहिँ चल्न त बिजुलीद्वारा चल्ने मेसिनहरूलाई पनि केमा गनिन्छ? देमा गनिन्छ। होगी पनि भन्न त भनिन्छ मेसिनहरूलाई, फम्फुहरूलाई होगीमा पनि गर्न त गनिन्छ, तर विशेष गरी होगीमा नभएर केमा आउँछ? त्यो देमै आउँछ भनेर बुझ्ने है। दे आएन भने होगी, किनकि होगीमा उनीहरूले फोकस गरेका छैनन्। त्यो भएपछि के भन्छ? मेसिन, त्यो पानी तान्ने पम्पहरू हुन्छ नि, तिनीहरू पनि केमा गनिन्छ अरे त? देमा गनिन्छ भनेर बिर्सिनु भएन। त्यो पनि बिजुलीबाट चल्ने हो नि त है। ल, अब यो पनि जुत्ता त बिजुलीबाट चल्ने हो त? होइन नि त। अब अर्को हेरे, 구두가 두 마리 있습니다. मारी, मारी भन्ने बित्तिकै के भने हामीले? सबै प्रकारका जीव जन्तुहरू, जलचर थलचरहरू। तर जीव जन्तु भनेर मान्छे चाहिँ होइन, मान्छे पनि एउटा चाहिँ जीव त हो नि, हो, मानव पनि, तर त्यसो होइन, पशु पन्छीहरू, पशु पन्छीहरू भनेर बुझ्नु पर्यो। अनि माछाहरूलाई गरिन्छ। तर यहाँ त्यो जुत्ता चाहिँ हो त? जीवजन्तु हो त? होइन। अब 구두가 두 켤레 있습니다. दुई जोड छ अरे, छ भनेपछि एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 4번입니다. अब यहाँनिर यो अस्ति नै आएको प्रश्न हो यो है। 다음 단어의 비슷한 말은 무엇입니까? दिएको शब्दको 비슷한 말 चाहिँ के हो? अब हेर, 언제나, 언제나 भने के? 언제나 भने के? 언제 भने चाहिँ के? कहिले। 언제나 भनेपछि जहिले सुकै, जहिले सुकै, जहिले सुकै भनेपछि, जहिले सुकै भनेपछि 보통 प्राय भयो। जहिले सुकै भनेपछि 보통 भने प्राय भयो, भएन नि? अनि त्यसो भने 가끔 भनेको कहिलेकाहीँ चाहिँ भयो, भयो। 자주 भनेको चाहिँ भयो, 자주 प्राय। 언제나 भनेको 자주 हो। 항상 चाहिँ हो, 항상, 늘, 언제나, 날마다, 매일, यो एकातिर हो, अनि यिनीहरू चाहिँ एकातिर हुन् भनेर भने होइन हामीले? भने हो कि होइन? हुन त हो, परीक्षा गएपछि त्यही गो होइन गइसक्यो। भनिसकेपछि गाह्रो रहेछ नि त यो। धेरै पटक क्लासमा फ्रिक्वेन्टली मैले यसलाई चाहिँ रिभिजन गराएको धेरै पटक। एकचोटि त त्यो क्वेसन ब्याङ्क पढ्दाखेरि प्रश्नै त्यो कुनातिर बस्नेले सोधेर पनि यो हुँदैन है फेरि त्यो भनेर मैले भनेको। फेरि जानी जानी बिगारेर त भएन, हुन्छ त? हुँदैन भन्ने कुरालाई नबिर्सिने। भनेपछि एन्सर के रहेछ त? 언제나को के रहेछ? 항상 रहेछ। 늘 आए 늘 पनि रहेछ, 날마다 आए 날마다 पनि रहेछ, अनि 매일 आए 매일 पनि हो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। है, बुझिन्छ?
यो तिनटा चाहिँ फिसुत राख्न मिल्छ सर? 보통, 가끔, 자주।
हो, यी तिनटा फेरि एकातिर। 보통 भनेको पनि प्राय, प्राय भनेको समय हुँदा हो नि त, हो। अनि 자주 भनेको पनि प्राय समय हुँदाखेरि हो नि त। 가끔 भनेको नि कहिलेकाहीँ समय हुँदाखेरि हो नि त। यिनीहरू एकातिर, तिनीहरू उतातिर है। त्यो कुरालाई 잊어서는 안 됩니다. अब तल्लोमा जाउँ। 다음 단어와 दिएको शब्दसँग 관계 없는 것을 무엇입니까? सम्बन्ध नभएको चाहिँ के हो अरे? अब हेर्नुहोस् माथि खेजल छ। खेजल भने के हो? ऋतु हो। खेजल भने के हो? ऋतु। एक नम्बरमा के छ? खाउल। खाउल भने के? शरद। शरद ऋतु हो कि होइन? खौल। खौल भने ऋतु हो कि होइन? के हो त यो? ऐना हो। ऐना भनेको ऋतु हुन्छ त? त्यो त भएन। अनि अर्को खेउल भने के हो? ख्यौल हिउँदो। अनि यरुम भने गर्मी हो। यी सबै ऋतु होइनन्। ऋतु नभए कुन चाहिँ रहेछ त? यो भनेपछि चाहिएको के भयो? मिल्ने कि नमिल्ने? नमिल्ने। भनेपछि यो मिल्यो? मिल्यो। एन्सर चाहिँ कति रहेछ त? 2 नम्बरको रहेछ। अब त्यस पछाडि 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। हेर्नुहोस् त के रहेछ। 요일 भनेको बार, अनि छाङ्सो भनेको स्थान, नाल्चा भनेको मिति, सुदाङ भनेको भत्ता। अब माथि हेर्नुहोस्, हे हे भने के हो? मिटिङ चाहिँ डट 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 इगा डट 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 ओ इरेस फारिल्लो 바꾸었습니다। हेर्नुहोस् है, मिटिङ डट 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 इगा ओ ओरे ओ इरेस 5 गतेबाट फारिलो 8 गतेलाई 바꾸었습니다। परिवर्तन गरिएको छ। के त यो 5 गतेलाई 8 गतेको रूपमा 8 गतेलाई चाहिँ चेन्ज गरिएको छ अरे, बदलिएको छ। के सारे यो? बार सारेको हो, स्थान सारेको हो, मिति सारेको हो, सुदाङ भत्ता सारेको हो। भनेपछि के रहेछ त? नाल्चा, हे नाल्चा गा, हे नाल्चा चाहिँ ओइरेस 5 गतेबाट कति त? फारिल्लो 8 गतेलाई फाक्वा सुविधा हो, बदलिएको छ, सारिएको छ। एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बर। यस्तै सजिलो आउँछ प्रश्न चाहिँ, तर तिमीहरू फेरि 35 36 37 38 39 तिर आउँछौ, 40 मा पुग्दैनौ। त्यसो नगर न, ड्याममै हान्नु पर्यो नि 40, वीरले जस्तो वीर हुनु पर्यो है। आज विवेक हुनु पर्यो आजको, अहिले एकछिनमा आउँछ रिपोर्ट। ल यहाँ हेर, तेतेरो के? तेतेरो के हो? तेतेरो बेला बेलामा, कहिले काहीँ। तेतेरो भने के हो? बेला बेलामा वा कहिले काहीँ। फल्स भनेको पहिले नै, नाजुङे भनेको पछि, आजिक भनेको अझै। हेर्नुहोस् है के छ, हाङ्गुकगा कोरियन भाषा डट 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 छासिनी अप्सस, कोरियन भाषा डट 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 छासिनी अप्सस आफूले नसक्ने भएर थोङयक 서비스를 신청했습니다। दोभाषे सेवालाई निवेदन गरे। कोरियन भाषा आफू डट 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 आफूले नसक्ने भएर कसलाई त? दोभाषेलाई निवेदन गरे रे। आफूले नसक्ने भएर के त अब यहाँ कोरियन भाषा बेला बेलामा आफूले बोल्न नसक्ने भएर दोभाषेलाई हो, बेला बेलामा हो। अनि कोरियन भाषा पहिल्यै आफूले बोल्न नसक्ने भएर हो, अनि पछि चाहिँ आफूले बोल्न नसक्ने भएर हो त? आजिक अझै कोरियन भाषा अझै आफूले बोल्न नसक्ने भएर थोङयक 서비스를 신청했어요 भनेको दोभाषे सेवालाई के गरे? निवेदन गरे। कुन चाहिँ भयो त एन्सर? आजिक भन्ने भयो।
ल अब 7 नम्बर हेर्नुहोस् त के रहेछ। 7 नम्बरमा सजिलो छ नि। 7 नम्बर नुगा, नुगा भन्छ नि, नुगा हेस्छ कसले गर्यो, नुगा कसले, वा अदि कहाँ, अन्जे कहिले, अनि मुअसुल केलाई। अब हेर्नुहोस् त के रहेछ। थेक्वान्दोरुल हाल्चुल आसिनेयो, थेक्वान्दो खेल्न आउँदो रहेछ नि है। थेक्वान्दोरुल हाल्चुल आसिनेयो, तेक्वान्दो खेल्न आउने रहेछ नि। ड ड ड ड ड फेउसेसयो, ड ड ड ड सिकिसिनु भएको भनेको छ। जवाफमा के छ, नाले भन्छ 어렸을 때 सानो हुने बेलामा 조금 배웠어요, थोरै सिकेको थिएँ, सानो बच्चा हुने बेलामा थोरै सिकेको थिएँ भनेर भन्छ। भने के हुनु पर्यो, बच्चा हुने बेलामा भने के भयो, त्यो समय भयो नि त। समय भनेपछि के हुने भयो, अन्जे चाहियो। 언제 배우셨어요, कहिले सिकिसिनु भएको नि। 어렸을 때 조금 배웠어요, सानो बच्चा हुने बेलामा थोरै सिके भनेर भनेको छ। ल यहाँ हेरौँ, 회사의 कम्पनीमा, 학원에 इन्स्टिच्युटमा, 학원에서 इन्स्टिच्युटमा, 회사에서 कम्पनीमा। अब माथि हेर्नुहोस्, 요즘 어떻게 지내요? आजभोलि कसरी बिताउँदै हुनुहुन्छ, कसरी बिताइरहनु भएको छ हो। 요즘 어떻게 지내요? आजभोलि कसरी बिताइराख्नु भएको छ। 낮에는 दिउँसो चाहिँ 열심히 일하고 मेहनतको साथ काम गर्छु र 저녁에는 친구들과 학원에 공부도 해요। साँझमा चाहिँ 친구들과 साथीहरूसँग हागो, साथीहरूसँग हागो के कहाँ छ, 한국어를 कोरियन भाषा 공부도 해요, अध्ययन पनि गर्छु। 한국 생활에 많이 익숙해졌어요। कोरियन जीवनयापन धेरै नै के भएको छ, बानी पर्दै गएको छ भन्छ। भनेपछि के हुने भयो, के हुने भयो? 회사에 हो होइन, के त 회사에서 के हुने भयो? 낮에는 दिउँसो चाहिँ 회사에서 कम्पनीमा 일을 해요, 열심히 일하고 काम गर्छु र 저녁에는 साँझ चाहिँ 친구들과 한국어 공부도 해요, साथीहरूसँग कोरियन भाषाको अध्ययन पनि गर्छु। 한국 생활에 많이 익숙해졌어요। कोरियन जीवनयापन धेरै नै के हुँदै गएको छ, बानी पर्दै गएको छ। किन 회사에 भएन? किनकि इरागो छ। इरागो के हो? एक्सन भर्ब हो। एक्सन भर्बसँग लाग्छ त इदोङ 동사 हुनु पर्दैन भने होइन, हामीले स्थानसँग के लाग्दाखेरि ए लाग्दाखेरि भनेपछि मिल्यो त? मिलेन। इत्ता हप्ता हुनु पर्थ्यो कि होइन, त्यो पनि छैन। साल्दा हुनु पर्थ्यो छ त, त्यो पनि छैन। भनेपछि के हुने भयो? एस हुने भयो। 9 नम्बरलाई हेर्नुहोस् त के छ, 어디세요? 어디세요 भने के कहाँ होइसिन्छ है। अनि 어느 것입니까? कुन चाहिँ हो, कुन कुरा हो, हो। अनि 누구세요? को होइसिन्छ? अनि 무엇입니까? के हो? अब माथि हेर्नुहोस् त, 다음 주 주말에 방을 예약하고 싶은데요. आउने हप्ताको सप्ताहान्तमा कोठालाई बुकिङ गर्न चाहन्छु। इथुल बुगुल कयो, दुई दिन के गर्नेछु त, सुत्नेछु, सुत्नेछु हो। अब भनेपछि यहाँ तल डट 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 अनि क्वेसन मार्क, उतातिर के छ, खिम्यङसु हो, खिम्यङसु हुँ भन्छ। भनेपछि के चाहियो? 누구세요? 어느 것입니까? 어디세요? 무엇입니까? के हुने भयो? हो, यदि यहाँ 성함이 भनेको भए के हुन्थ्यो? 이름이 भनेको भए के हुन्थ्यो?
이름 वा 성함 भनेको थियो भने 무엇입니까 हुनुपर्थ्यो नि, हैन? तर 누구세요, को होइसिन्छ? अनि उसले के भन्छ? 김영수예요, 김영수 हुँ भन्छ। एन्सर चाहिँ के हुने भयो त? 누구세요। यस्तै सजिलो आइसिन्छ है फेरि क्वेसनमा पनि, इक्जाममा नि यस्तै सजिलो आइसिन्छ, तर बिगारिसिन्छ हजुरहरूले। अब फेरि 10 नम्बरलाई हेर्नुहोस् त के रहेछ 10 नम्बर। 10 नम्बर हेरौँ हामी एकचोटि। गाले भन्छ ना ड ड ड ड। अनि 저는 म चाहिँ 겨울을 좋아해요। म चाहिँ हिउँदलाई मन पराउँछु। 한국의 겨울은 कोरियाको हिउँद चाहिँ 제 고향이랑 मेरो गाउँसँग 날씨가 비슷하거든요। मौसम उस्तै उस्तै छ नि, कोरियाको 겨울 र मेरो गाउँको मौसम चाहिँ उस्तै उस्तै छ नि भनेर भन्छ उसले। अब त्यसो हो भने 리한 씨 고향 날씨는 어때요? लिहानजीको गाउँको अर्थात् जन्मघरको मौसम चाहिँ कस्तो छ नि भनेर सोधेको ठाउँमा मलाई हिउँद मनपर्छ, कोरियाको हिउँद र मेरो गाउँको हिउँदको मौसम चाहिँ उस्तै उस्तै भएर हो नि भनेको मिल्छ त? मिलेन, यो त मिलेन। 리한 씨는 무슨 계절을 좋아해요? लिहानजीले चाहिँ कुन मौसम मन पराउनुहुन्छ? 무슨 계절을 좋아해요? कुन ऋतु मन पराउनुहुन्छ, कुन 계절 मन पराउनुहुन्छ भनेको छ। मौसम होइन, 계절 भनेको ऋतु हुन्छ, 날씨 भनेको मौसम हुन्छ हो। 리한 씨는 무슨 계절을 좋아해요? लिहानजी चाहिँ कुन चाहिँ ऋतु मन पराउनुहुन्छ नि? 저는 겨울을 좋아해요। मलाई चाहिँ हिउँद मनपर्छ। 한국의 겨울은 कोरियाको 겨울 चाहिँ 제 고향이랑 날씨가 비슷하거든요। हो, मेरो जन्मघरसँगको मौसम चाहिँ उस्तै उस्तै छ नि भनेर भन्छ। भनेपछि यो मिल्छ? यो त मिल्ने भयो। 리한 씨는 여름에 무엇을 해요? अनि लिहानजी चाहिँ गर्मीमा के गर्नुहुन्छ नि भनेको छ। मलाई चाहिँ हिउँद मनपर्छ, मिल्छ त? त्यो त मिल्दैन। अनि 리한 씨는 무슨 음식을 좋아해요? लिहानजी चाहिँ कुन चाहिँ खानेकुरा मन पराउनुहुन्छ नि भनेको ठाउँमा चाहिँ मलाई हिउँदै मनपर्छ भन्न मिल्छ त? मिल्दैन। के भन्नु पर्यो? 리한 씨는 무슨 계절을 좋아해요? लिहानजीलाई कुन चाहिँ ऋतु मनपर्छ? 저는 겨울을 좋아해요। मलाई चाहिँ हिउँद मनपर्छ। 한국의 겨울은 제 고향 날씨랑 अर्थात् 제 고향이랑 날씨가 비슷하거든요 भन्ने एन्सर हुन्छ। भनेपछि 맞는 답이 2번입니다। तिमीहरूको बल्ल सजिलोमा आइपुगे जस्तो लागेको छ। 학생증 रे हो, 학생증 भने के? स्टुडेन्ट कार्ड है यो। अनि 이름 चाहिँ वाङसोरिम रहेछ, अनि 국적 चाहिँ 중국 रहेछ, चाइना रहेछ। अनि 생년월일 चाहिँ 1991 7 महिनाको के रहेछ त? 10 गते रहेछ। अनि 한국대학교 국제교육관 रहेछ। अब माथि हेर्नुहोस् त। अनि चाहिएको के छ? 다음을 읽고 무엇 맞는 것은 무엇입니까 अथवा 고르십시오 हो, मिल्ने कुरालाई छान भनेर भनेको छ। 회사원입니다 रे, यो मान्छे कम्पनीको कर्मचारी हो रे, हो त? त्यो त होइन। अनि 한국 사람입니다, कोरियन मान्छे हो रे यो, हो त? 중국को मान्छे हो, मिल्यो त? मिलेन। 이름은 왕소림이 아닙니다 रे, नाम चाहिँ वाङसोरिमी होइन रे। वाङसोरिमी त्यसको नाम हो कि होइन? हो भनेपछि यो पनि मिल्यो त? यो नि मिलेन। अब नि 생일은 7월 10일입니다। 생일은 7월 10일 हो रे, हो? हो नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ? 4번입니다। अब तल्लोमा जाउँ। 다음을 읽고 맞지 않는 것을 고르시면 नमिल्ने कुरा छान रहेछ भने अघि चाहिँ माथि चाहिँ के थियो त? मिल्ने कुरा थियो, यो चाहिँ नमिल्ने कुरा रहेछ। सुजिनको यो फोन नम्बर रहेछ। अनि 4월 1일 월요일 8 बजे रहेछ। के रहेछ हेर्नुहोस् है।
선생님, सुजिनले लेखेको यो 저 오늘 배가 많이 아파요। 선생님, मेरो चाहिँ आज धेरै पेट दुख्यो, धेरै पेट दुख्यो। 그래서 त्यसैले 병원에 가요। के गर्छु? अस्पतालमा जान्छु। 내일은 भोलि चाहिँ 학교에 갈게요। अनि भोलि चाहिँ के गर्नेछु त? विद्यालयमा आउनेछु, आउनेछु। आज चाहिँ म एकदमै बिरामी भएँ, म अस्पतालमा जान्छु पेट दुखेर, भोलि चाहिँ विद्यालयमा आउनेछु। ऊ आज यो विद्यालयमा गएल हुँदैछ हो। त्यसको लागि यो उसले के गरेछ? 메시지 와 메모를 남겼다, हैन, या 편지를 보냈다। यहाँ हेरौँ के रहेछ नि। 오늘은 수업이 없습니다। आज चाहिँ कक्षा नै छैन रे, हो त? होइन नि त, कक्षा त छ, त्यही भएर त उसले चाहिँ त्यहाँनिर निवेदन लेखाएको छ त। 오전에 메시지를 보냅니다। ओजनमा बिहान म्यासेज पठायो रे, पठायो 8 बजे 0800 भनेको छ नि, त्यो बिहान होइन, त्यो ओजन हो नि त। यदि ओहु हुनुको लागि कति हुनुपर्थ्यो? कम्तीमा 12 बज्नुपर्छ, दुई डिजिटमा हुनुपर्छ। यस्तोहरूमा 12, 13, 14, 15, 16, 18 हुँदै 23, 59 सम्म चाहिँ मैले ओहु भनेको छु। फेरि 00बाट के सुरु हुन्छ? ओजन सुरु हुन्छ, होइन? त्यो भइहाल्यो। अब यो त के भयो? मिल्यो। अनि 선생님께 메시지를 보내다, शिक्षकलाई निवेदन लेख्यो रे, म्यासेज पठायो रे, पठायो, पठायो। अनि 수진 내일 학교에 갈 것입니다। सुजिन भोलि चाहिँ विद्यालयमा आउनेछ अरे, आउँछ, आउँछ भनेपछि के रहेछ? आज कक्षा छैन हो त? आज कक्षा छ, त्यही भएर सरलाई उसले के गर्यो? म्यासेज पठायो। भनेपछि हामीलाई चाहिने के थियो? नमिल्ने थियो, नमिल्ने थियो, 1 नम्बरकै भइहाल्यो। नमिल्ने चाहिँ कुन चाहिँ भयो त? एन्सर चाहिँ कुन चाहिँ भयो त? नमिल्नेवाला चाहिएको, त्यही भएर एन्सर कुन चाहिँ भयो? 1 भयो। यी चाहिँ मिल्नेवाला भएपछि एन्सर भएनन्, होइन? ल अब अर्को हेरौँ, ग्राफलाई हेरौँ। 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오। यो ग्राफको विषयमा दिएको व्याख्यासँग मिल्ने कुरा छान। 봄 चाहिँ 20% रहेछ, 여름 चाहिँ 35% रहेछ, 가을 चाहिँ 30% रहेछ र 겨울 चाहिँ 15% रहेछ। 운동을 많이 하는 계절 रे हो। 운동 भने के त? एक्सर्साइज वा व्यायाम वा खेलहरू धेरै खेलिने के रहेछ त? मौसमको ऋतुहरूको बारेमा छ। चिज माथि हेर्नुहोस्, 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오। व्याख्यासँग मिल्ने कुरा छान भनेको छ। अब 1 नम्बर हेर, 봄에는 वसन्तमा चाहिँ, वसन्त भनेको कुन हो? यो हो। वसन्तमा चाहिँ 운동하는 사람들이 एक्सर्साइज गर्ने मानिसहरू 제일 적습니다। सबैभन्दा कम छ रे, हो त? होइन, सबैभन्दा कम त कहिले छ त? 15% 겨울मा छ। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, 여름에는 운동하는 사람들이 여름मा ग्रीष्ममा व्यायाम वा खेल खेल्ने मानिसहरू 반 이상이 있습니다। आधीभन्दा धेरै छन्। काहीँ छ त आधीभन्दा धेरै त? छैन भनेपछि यो पनि त मिलेन। अर्को हेर्नुहोस्, 가을에는 운동하는 사람들이 겨울에 2배로 많습니다। 가을मा चाहिँ, 가을 भन्नाले कुन चाहिँ हुने भयो त? यो हरियोवाला भयो है। 가을मा चाहिँ के गर्ने? 운동 गर्ने मानिसहरू 겨울 भन्नाले कुन भयो त? यो हुने भयो। यसको दुई गुणा छ रे, दुई गुणाले धेर छ। अनि 겨울에는 운동하는 사람이 봄에 2배 있습니다। 봄को वसन्तको दुई गुणा छ रे, 20को 2 40 छ त? छैन। भनेपछि एन्सर चाहिँ कुन हुने भयो त? 가을मा चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू कसको त? 겨울को दुई गुणाले धेरै छन् भन्ने भयो। मिल्ने एन्सर चाहिँ कुन चाहिँ भयो त? 3 नम्बरको भयो। बुझिन्छ? अब यो सजिलो छ। 13 नम्बरमा हेर्नुहोस् त के रहेछ। 다음을 읽고 맞는 것을 고르십시오। यो दिएको पढ्नुहोस् र मिल्ने कुरा छान्नुहोस्।
पाँचौं र चौथो तल्लामा फिल्म हल छ दुईटैमा। तेस्रो तल्लामा कपडा छ, दोस्रो तल्लामा सिनबाल छ, पहिलो तल्लामा ह्वाजाङफुम छ। अब यता हेर्नुहोस्, फाजिनुन पाइन्ट चाहिँ साचुङे इसुम्निदा, पाइन्ट चौथो तल्लामा छ रे। चौथो तल्लामा पाइन्ट छ त? यहाँ त फिल्म हल छ भनेपछि यो त मिलेन, यो त मिलेन। अब अर्को हेर्नुहोस्, 이 층에 구두가 없습니다. 이 층에 दुई तल्लामा, दोस्रो तल्लामा, यो दोस्रो तल्लामा खुदु जुत्ता छैन रे। हो त? छ नि त, यो पनि त मिलेन। अब हेर्नुहोस् अर्को, 극장은 4층에도 있습니다. फिल्म हल चाहिँ चौथो तल्लामा पनि छ। चौथो र पाँचौँ दुवै तल्लामा फिल्म हल छ नि त, भनेपछि यो त मिल्ने रहेछ। अनि अर्को हेर्नुहोस् त, 구두장 위에, 구두장 भन्दा माथि, यो भन्दा माथि 극장이 없습니다. Film हल छैन रे। हो, यो भन्दा माथि छैन, छैन नि त। यो भन्दा माथि त के छ त? ओत छ अथवा ओत मेजाम छ। भनिसकेपछि मिल्ने चाहिँ कुन चाहिँ भयो त? 3 नम्बरको हुने भयो, 4 नम्बरको हुने मिलेन। त्यो भन्दा माथि मात्रै खोक्चाङ छ, त्यसैले मान्नुन थापी कुनमा भयो त? 3 नम्बर भयो। 이 사람은, यो मान्छे चाहिँ 어떤 남자를 좋아합니까? कस्तो केटालाई मन पराउँछ भनेको छ। एकचोटि हेर त। 저는, म चाहिँ 키가 큰 남자가 हाइट अग्लो भएको केटालाई 좋아요, मन पराउँछु। 그리고 अनि 얼굴이 잘생긴 남자보다는, अनुहार राम्रो परेको केटा भन्दा चाहिँ 마음에 착한 남자를 좋아합니다. दिलले सुन्दर भएको मान्छे केटालाई मन पराउँछु। 열심히 일하는 사람이, मेहनतको साथ काम गर्ने मान्छे, 일하는 사람이면, मान्छे भयो भने 더 좋겠습니다. अझै बढी मन पराउने छु भनेर भनेको छ। अब तल हेर, कस्तो केटा मन पराउँछ भनेको छ। 키가 크고, 키가 크고 마음에 착한, 마음에 착한 남자를 좋아합니다. हो, मन पराउँछ त्यस्तो? मन पराउँछ। अब दोस्रो, 키가 작지만, हाइट कमै भए तापनि 얼굴 잘생긴 남자, चिटिक्क अनुहार परेको मान्छे रे, केटा रे। हो त? होइन, त्यो त भनेको छैन यहाँ। अनि 얼굴이 잘생기고 마음이 착한 남자, अनुहार परोस् नपरोस् मतलबै गरेको छैन, छ त? भनेपछि यो मिल्यो त? मिलेन। अनि अर्को, 얼굴이 잘생기고 열심히 일하는 남자, अनुहारको मतलबै छैन, काम चाहिँ गर्ने तर हाइट अग्लो चाहियो भनेको छ। भने त्यो यहाँ मिल्यो त? मिलेन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बरको रहेछ, सजिलो रहेछ। अब 16 नम्बरलाई हेरौँ के रहेछ। 이 글의 내용과 같은 것을 고르십시오. यो हरको विषयसँग मिल्ने कुरा के हो भनेको छ। 운전면허를 따는데 비용은 들지 않습니다. हो, ड्राइभिङ लाइसेन्स लिने बेलामा शुल्क तिर्नै पर्दैन भनेको छ। अहिले हेरौँला हो कि होइन। दोस्रो, 실제 운전만 잘하면 운전면허를 받을 수 있습니다. हो, ड्राइभिङ मात्र सिप, ड्राइभिङ गर्ने सिप मात्र राम्रोसँग गर्यो भने उसले चाहिँ लाइसेन्स दिन के अरे के छ, 운전면허를 받을 수 있습니다. लाइसेन्स प्राप्त गर्न सक्छ, सक्छ त? त्यो पनि अहिले हेरौँ। 자동차의 종류에 따라, गाडीको प्रकार अनुसार 운전면허의 종류가 다릅니다. ड्राइभिङ लाइसेन्सको प्रकार पनि फरक छ। 큰 화물차를 운전하려면, ठुलो कार्गो गाडीलाई चलाउने हो भने 제2종 면허가 필요합니다. दोस्रो तहको लाइसेन्स आवश्यकता पर्छ अरे। के छ हेरौँ है त माथि। 한국에서 कोरियामा 운전을 하려면 ड्राइभिङ गर्न चाहनुहुन्छ भने 운전면허가 있어야 합니다. Driving licence हुनै पर्छ। 운전면허를 따르면 driving licence लिने हो भने 시간도 많이 걸리고 समय पनि धेरै लाग्छ र 돈도 많이 듭니다. पैसा पनि धेरै तिर्नु पर्छ। भनेपछि एक नम्बरको त मिलेन, होइन? यहाँ पैसा लाग्दैन भने नि त मिल्यो त? यो मिलेन। अर्को हेर्नुहोस् फेरि, 운전면허를 따르면 यदि ड्राइभिङ लाइसेन्स लियो भने 먼저 लिने हो भने 먼저 सुरुमा 안전교육을 सुरक्षाको तालिमलाई 받아야 합니다. सुरक्षा तालिम, त्यो 3 घन्टाको सुरक्षा तालिम लिनुपर्ने हुन्छ। त्यो टिभी बजाइदिन्छ, 3 घन्टासम्म टिभी हेरेर भन्ने हो। त्यो 3 घन्टासम्म सुरक्षा तालिम लिनुपर्छ। 시험도 परीक्षा पनि 수기 시험과 लिखित परीक्षा र 실기 시험 भनेको सिपसँग सम्बन्धित परीक्षा 두 가지를 봐야 합니다. दुई प्रकारको दिनुपर्छ। यही 실제 वा 실기 시험 मात्रै 운전만 잘하면 हो, ड्राइभिङ मात्रै राम्रो गर्यो भने लाइसेन्स पाइन्छ अरे। पाइन्छ त? म त लिखित पनि पास गर्नुपर्छ। सबभन्दा पहिला लिखित 3 घन्टाको त्यो चाहिँ 안전 교육 हेरेपछि अनि लिखित परीक्षा दिनुपर्छ। लिखित परीक्षामा तिनीहरूको चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुन्छ। 100 पूर्णाङ्क परीक्षामा 70 भन्दा कम ल्यायो भने सबैमा फेल। 70सम्म ल्यायो भने इचोङको लागि भयो, उसको 4 पाङ्ग्री मात्रै चलाउन पायो। अनि 80 भन्दा बढी ल्यायो लिखितमा भने बल्ल कति के पायो उसले? 4 पाङ्ग्री भन्दा बढी 20 सिटेडसम्मको पायो। अब फेरि योभन्दा 2 नम्बर खुर्नी बिग्रेछ। 그리고 अनि 운전면허에는 ड्राइभिङ लाइसेन्समा चाहिँ 자동차의 종류에 따라 गाडीको प्रकार अनुसार 제1종 면허와 पहिलो तहको लाइसेन्स र 제2종 면허가 있는데 दोस्रो तहको लाइसेन्स भएकोले 큰 화물차를 운전하려면 ठुलो कार्गो गाडीलाई चलाउने हो भने 1종 면허가 필요합니다. पहिलो तहको लाइसेन्स आवश्यकता पर्छ अरे। 큰 화물 2차ले पाउँदो रहेछ त, 1종ले पाउँदो रहेछ त? पाउँदो 1종ले 2종ले 제1종 चाहिँदो रहेछ नि त। भनेपछि यो पनि मिल्यो? मिलेन। भनेपछि के चाहिँ रहेछ त? 자동차의 종류에 따라 गाडीहरूको प्रकार अनुसार 운전면허의 종류가 다릅니다. 운전면허को प्रकार पनि फरक हुन्छ हो नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ? 3 नम्बरको रहेछ। 맞는 답이 3번입니다. बुझ्नुभयो? सकेसम्म नेपालबाट लाइसेन्स लिएर गयो भनेदेखि, तर अहिले त मान्यता दिँदैन रे भने हो के हो? हामीको पालामा चाहिँ धेरैले नेपाल आएर लाइसेन्स लिएर गएर चाहिँ ट्रायल चाहिँ दिनु पर्थ्यो, लिखित चाहिँ दिनु पर्दैन थियो। अहिले चाहिँ के छ कुन्नी। 외국인들이 느끼는 विदेशीहरूले महसुस गर्ने 어려운 점이 아닌 것은 무엇입니까? कठिनाई मध्येको कुन चाहिँ होइन अरे? यहाँ चार अप्सन मध्ये विदेशीहरूले महसुस गरिरहेको, भोगिरहेको हो कुन चाहिँ अप्ठ्यारा होइन भनेको छ। एक, 일을 빨리 해야 합니다. काम छिटो गर्नुपर्छ। 기술 배우기가 어렵습니다. सिप सिक्न गाह्रो हुन्छ। 한국의 기후가 고향과 다르게 कोरियाको जलवायु चाहिँ आफ्नो गाउँमा भन्दा, गाउँसँग भन्दा, आफू जन्मेको ठाउँभन्दा फरक हुन्छ। अनि अरू के छ त? 한국 시험과 यसरी 한국 사람과 말이 통하지 않습니다. Korean मानिसहरूसँग कुराकानी गर्न सकिँदैन। यी चारवटा अप्सन मध्ये कुन चाहिँ केमा होइन त विदेशीले भोगेको समस्यामा पर्दैन भनेको छ।
यो हरफबाट हामी हेरौँ। 최근 한국에 आजभोलि कोरियामा 외국 사람들이 विदेशी मानिसहरू 많아지고 있습니다. धेरै हुँदै गइरहेका छन्, धेरै हुँदै गइरहेका छन्। 이들은 यिनीहरू 돈을 벌고 पैसा कमाउने र 기술을 배우기 위해 한국에 왔습니다. सिप सिक्नको लागि कोरियामा आएका छन्। 이들에게 यिनीहरूलाई 제일 힘든 것은 सबैभन्दा गाह्रो कुरा चाहिँ 한국 사람과 말이 통하지 않는다는 것입니다. Korean मानिसहरूसँग चाहिने कुराकानी गर्न नसक्ने भन्ने नै सबभन्दा पहिलो हो, सबभन्दा धेरै भोगिने समस्यामा। 또한 यससँगै 사계절이 있는 한국의 기후가 고향과 다 달라서 살기가 힘듭니다. अनि चारवटा छुट्टा छुट्टै ऋतु भएको कोरियामा चाहिँ आफ्नो जन्मभूमिको भन्दा फरक मौसमको कारणले गर्दा कठिनाई भएको छ जीवनयापनमा भनेको छ। भनेपछि 한국 기후가 고향과 다릅니다. यो पनि त मिल्दो रहेछ, भोग्ने समस्यामै पर्दो रहेछ हो। अर्को 그리고 अनि 한국 사람들의 Korean मानिसहरूको 급한 성격 때문에 हतारिलो व्यक्तित्वको कारणले 일할 때 스트레스를 많이 받습니다. हो, 빨리 일을 해야 합니다. यो पनि मिल्ने रहेछ, समस्यामै पर्या रहेछ। 한국 사람들은 항상 빨리 빨리 일하고 말하기 때문입니다. Korean मानिसहरूले जति छिटो गरे नि छिटो गर छिटो गर भन्ने कारणले गर्दा हो। भनेपछि उनीहरूले नभोगेको समस्या चाहिँ के रहेछ? 기술 배우기가 어렵습니다. त्यही सिक्न आएका हुन्छन्, अनि त्यो गाह्रो मानेर भयो त भएन। भनेपछि यो चाहिँ उनीहरूले भोगेको समस्या होइन रहेछ, अरू चाहिँ उनीहरूले भोग्ने समस्या रहेछ, होइन त? भनेपछि एन्सर कुन चाहिँ रहेछ? 2 नम्बर रहेछ। 18 लाई हेरौँ फेरि। 이 글의 내용과 같은 것은 무엇입니까? यो हरफको विषयसँग मिल्ने कुरा के हो? 휴대폰으로는 मोबाइल फोनद्वारा चाहिँ 사진을 찍을 수 없습니다. Photo खिच्न सकिँदैन अरे। हो, यो त यसैमा बिग्रियो जस्तो लाग्छ होइन? मोबाइल फोन यसो गर्ने बित्तिकै सबभन्दा पहिला चाहिँ फोटो खिच्ने भाँडै भइसक्यो होइन? 휴대폰으로 텔레비전 프로그램을 볼 수 없습니다 अरे। ए, 볼 수 있습니다. हेर्न सकिन्छ अरे। सकिन्छ, सक्नुपर्ने होला। स्मार्टफोन भनेको त्यसको लागि त होला होइन? अनि 휴대폰으로 화상 통화를 할 수 있는 날이 곧 올 겁니다. अरे मोबाइल फोनबाट चाहिँ भिडियो च्याट गर्ने दिन छिट्टै आउला जस्तो छ अरे। हो, आइराखेको छ होइन? अर्को हेरौँ। 휴대폰으로 전화를 거기 사람과 거는 사람과 받는 사람이 모두 요금을 냅니다. सबैले शुल्क तिर्नुपर्छ अरे। पर्छ त? नेपालमा त पर्दैन, त्यहाँ पनि पर्दैन। अनि इन्टरनेसनल फोन गर्यो भने मात्रै पर्छ। यहाँ हेरौँ, 한국에서는 कोरियामा चाहिँ 무선 전화를 보통 휴대폰, 핸드폰, 휴대전화라고 부릅니다. कोरियामा चाहिँ बेतारे फोनलाई, बेतारे तार रहित फोनलाई हो, 무선 भनेको, मु भनेको रहित, 선 भनेको तार, तार रहित फोनलाई चाहिँ प्राय 휴대폰, 핸드폰 र 휴대전화 भनेर भन्छन् रे है। 휴대폰의 사용 요금은 전화를 건 사람만 냅니다. मोबाइल फोनको प्रयोगको शुल्क चाहिँ डायल गर्ने मान्छेले मात्रै तिर्नुपर्छ अरे। हो, भनेपछि यो मिल्यो त? यो मिलेन यो त। अनि 휴대폰으로는 통화도 하지만 문자도 많이 보냅니다. मोबाइल फोनबाट चाहिँ फोनमा कुरा गर्ने सँगै म्यासेज पनि धेरै पठाउन सकिन्छ अरे है। 또한 यससँगै 휴대폰으로 간단한 사진이나 동영상을 찍기도 합니다. अनि मोबाइल फोनद्वारा चाहिँ सामान्य खालको फोटो वा भिडियोहरूलाई पनि खिच्न सकिन्छ रे। हो, त्यो त सकिँदा चाहिँ यहाँ कहाँ थियो, यो अप्सन लिँदा त मिलेन है, दुईटा नमिल्ने भइसक्यो। अब हामीसँग दुईटा छुट्याउनु बाँकी भयो। 요즘은 휴대폰으로 텔레비전 프로그램이나 영화를 보기도 하고। ल यहाँनिर भने चाहिँ यो कार्यक्रम हेर्न सकिँदो रहेछ त, टेलिभिजन प्रोग्राम वा टिभीका कार्यक्रम वा फिल्म पनि हेर्न सकिन्छ अरे, सकिन्छ, सकिने भयो। अनि 상대방의 얼굴을 보면서 화상 채팅 통화도 할 수, अनि विपक्षीको अनुहार हेर्दै भिडियो कल पनि गर्न सकिन्छ। यहाँ अब छिट्टै आउला जस्तो छ हो त, होइन त आइसकेको छ भनेपछि मिल्ने अनुसार चाहिँ कुन चाहिँ रहेछ? 2 नम्बर रहेछ। 휴대폰으로 텔레비전 프로그램을 볼 수 있습니다। हेर्न सकिन्छ है। ल अब फेरि हेर्नुहोस् त 19 नम्बर।
다음 설명을 읽고 दिएको व्याख्या पढ्नुहोस् र 관계 있는 어휘를 고르십시오। सम्बन्ध भएको शब्दावली छान्नुहोस्। 주말 भनेको सप्ताहान्त, सप्ताहान्त। अनि 친구 भनेको साथी, 약속 भनेको बाचा, 일 भनेको काम। अब हेर्नुहोस् के रहेछ। 내일 भोलि 쉬는 날이 있어서 आराम गर्ने अथवा बिदाको दिन भएर 9시에 9 बजे 고향 친구를 गाउँको साथीलाई 만나기로 했습니다। भेट्ने निदो गरे, गाउँको साथीलाई 만나기로 했습니다। भेट्ने निदो गरे भनेपछि यो के भयो त? यो सप्ताहान्त भयो कि, यो 친구 भयो कि, 약속 भयो कि 일 भयो त? 기로 하다 भनेको 약속 होइन, भनेपछि 약속을 했습니다। अब 그 다음 마지막 छ, हेर्नुहोस् त के रहेछ 마지막। 꽃 भनेको फुल, 친구 भनेको साथी, 종이 भनेको पेपर, 선물 भनेको उपहार। के रहेछ हेर्नुहोस् त माथि। 다음 주 आउने हप्ता 토요일은 शनिबार चाहिँ 내 여자친구, मिस्टेक भन्छ यसलाई, 친구 यस्तो हुन्छ, 내 मेरो 여자친구 गर्लफ्रेन्डको 생일입니다। 생일 छ, जन्मदिन छ। 그래서 त्यसैले 종이로 예쁜 종이꽃을 만들고 있습니다। पेपरले राम्रो सुन्दर खालको 종이꽃을 पेपरको फुललाई 만들고 있습니다। बनाइराखेको छु। 고향에 있는 गाउँमा भएकी 여자친구를 गर्लफ्रेन्डलाई 꽃을 선물로 보낼 겁니다। हो, फुल चाहिँ उपहारको रूपमा पठाउन चाहन्छु भनेछ, पठाउने छु भनेको छ। 친구को यहाँ पनि यो टाइप अलिक छिटो गर्दाखेरि मिस्टेक भएछ साथीहरू। यसलाई चाहिँ 친구 यस्तो बनाउनु होला, यसलाई पनि 친구 यस्तो बनाउनु होला। यो टाइपिङ मिस्टेक छ हतार हतार गर्दाखेरि। अब यो के को बारेमा भन्यो यसले? म यो शनिबार चाहिँ मेरो गर्लफ्रेन्डको चाहिँ बर्थडे छ, अनि त्यसैले पेपरद्वारा राम्रो खालको सुन्दर खालको फुल बनाइराखेको छु। गाउँमा भएको 여자친구 गर्लफ्रेन्डलाई 이 꽃을 선물로 보낼 겁니다। यो फुल उपहारको रूपमा पठाउनेछु भने के भनेको यो? यो भनेको 선물को बारेमा कुरा गरेको हो नि त, उपहारको बारेमा कुरा गरेको हो नि त। 여러분들이 अब हामी छिटैबाट नयाँ प्याटर्नको स्किल टेस्ट सुरु गर्दैछौँ बनेपामा। त्यसैले कृपया तपाईँ नजिक पाएक पर्ने साथीहरू सबै हामीकोमा आउनुहोला। हामी तपाईँलाई न्यूनतम शुल्कमा अधिकतम सिकाएर तपाईँलाई काभ्रेकै उत्कृष्ट वातावरणमा तपाईँलाई स्किल टेस्ट हामी सिकाउनेछौँ।